आशावादी व्यक्तिहरू कठिन परिस्थितिमा पनि आशावादी रहन्छन्, त्यस परिस्थितिमा आफ्नो अवसर खोज्छन्। नकारात्मक व्यक्तिहरू हरेक समय बहाना खोजिरहन्छन्। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा कमेन्ट गर्न चाहिँ नबिर्सनुहोला। मित्रहरू, आज हामीले महत्त्वपूर्ण कुरा लिएर आएका छौँ। जीवनका हरेक यात्राहरूमा दुःख सुख त चलिरहन्छ। मान्छे खुसी हुन चाहन्छ, दुःखबाट कसरी मुक्ति हुन चाहन्छ, यी कुराहरू खोजिरहन्छ। तनावबाट कसरी व्यवस्थापन गर्ने, आफूलाई आफ्नो जीवनलाई अझ धेरै उत्कृष्ट कस्तो बनाउने, यी यावत कुराहरूमा तपाईँहरूसँग फेरि पनि आज नयाँ कुरा लिएर आएको छु। हामी लगाउँछौँ, खान्छौँ र कस्तो खाने, कस्तो लगाउने, कस्तो ठाउँमा रहने र कसरी बोल्ने भन्ने कुरा नै हामी हाम्रो आफ्नो पर्सनालिटी बन्ने गर्छ, अथवा हामी आफै व्यक्तित्व बन्ने कुराहरू अथवा कस्तो व्यक्तित्व छ त्यो कुरामा अत्यन्तै महत्त्वपूर्ण कुरा पनि रहन्छन्। र अहिले पछिल्लो चरणमा थुप्रै व्यक्तिहरूले कपडा लगाउँछन् अथवा आफ्नो पहिरन कस्तो खालको लगाउने त्यो कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। यहाँ मैले आज the art of wearing, पहिरिने कुराहरूमा कसरी पहिरिने भन्ने कुराहरूको 20वटा अत्यन्तै उत्कृष्ट कुराहरू लिएर आइसकेको छु। मैले विभिन्न सामाजिक सञ्जाल र म आफैले आफ्नो जीवनमा भोगेका केही महत्त्वपूर्ण कुरा तपाईँहरूसँग सेयर गर्दैछु कि मैले यसरी तपाईँहरूसँग सेयर गरिरहँदा पक्कै पनि मैले जानेका कुराहरू तपाईँहरूसँग सेयर गर्न लागेको मात्रै हो। जीवन आफूले सोचे जस्तो कहाँ हुन्छ र हुँदैन। आफूले यता तान्दा उता पुग्दैन, जीवन त त्यही हो। यताको खाल्डो भर्दा उताको खाल्डो फेरि खाल्डो पर्ने हुन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जीवनका हरेक यात्राहरूमा जीवन निकै महत्त्वपूर्ण भइरहँदाखेरि यहाँनिर महत्त्वपूर्ण कुरा यहाँ छ। मैले नम्बर 1 को कुरा गर्दैछु, रङ मिलाउने कुराहरूमा कसरी रङ मिलाउनुहोस् है, यहाँनिर छ। जस्तै हामीले रङको सन्तुलन अथवा जुन म्याचिङ खानेकुरा हो, कन्ट्रेस्टमा वा म्याचिङ खानेकुरामा ठिक राख्नुहोस् जहिले पनि। कसरी कस्तो खालको लुगा लगाउँदाखेरि सही हुन्छ त, यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा छ। रङ चाहिँ कसरी मिलाउने, त्यो मिलाउने कुरामा एकदम ध्यान दिनुहोस्। नम्बर 1 को कुरा। नम्बर 2 को कुरा तपाईँहरूसँग मैले भन्दैछु, साफ र इस्त्री गरेको कपडा लगाउनुहोस् जहिले पनि। कस्तो कपडा लगाउने, कस्तो लुगा लगाउने त्यहाँनिर छ। पुरानै लुगा होस् तर इस्त्री गरेर लगाइयो भने अत्यन्तै राम्रो देखिन्छ। पुरानो भए पनि सफा इस्त्री गरेको कपडा आकर्षक देखिन्छ, राम्रो देखिन्छ। किनभने आकर्षक कपडाले तपाईँको व्यक्तित्व झल्काउँछ। तपाईँ को हो, साफ सफा कपडा लगाइयो भने तपाईँलाई फरक तरिकाले हेर्ने गर्छन्, फरक मान्छे हो कि भन्ने बुझ्छन्। त्यसो भएको हुनाले तपाईँको भित्र के छ, तपाईँ को हो, तपाईँ जस्तै भए पनि तपाईँ भित्रको कुरालाई यहीँनिर स्पष्ट पार्छन्। किनकि सफा कपडाले तपाईँको व्यक्तित्व झल्कने भएको हुनाले साँच्चीकै ओहो अलि राम्रै मान्छे हो कि, उच्च ओहदाको मान्छे हो कि भनेर बुझ्ने गर्छन्। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि तपाईँ भित्रभन्दा पनि बाहिरी व्यक्तित्वलाई अलिकति धेरै बढी देखिन्छ यो दुनियाँले। त्यसै गरी नम्बर 3 को कुरा गर्दैछु, अवसर अनुसार पहिरन गर्नुहोस्। जस्तै कार्यालयमा बस्दाखेरि कस्तो खालको कपडा लगाउने, पार्टीहरूमा जाँदाखेरि कस्तो खालको कपडा लगाउने, मन्दिर वा गाउँमा जाने कपडा कस्तो लगाउने, त्यो फरक फरक हुन्छ। कार्यालय जाँदा कस्तो खालको ड्रेस छ कार्यालयको, त्यो ड्रेस लाउन जरुरी छ भने कुनै पार्टी भोज बिहेमा जाँदा कस्तो खालको कपडा लाउने, त्यो पनि अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँनिर छ। मन्दिरमा जाँदा कस्तो खालको कपडा लगाउने त्यो कुरा पनि जानिराख्नुपर्छ, किनभने ठाउँ अनुसारका पहिरनहरू फरक हुने गर्छन्। त्यो कुराको ज्ञान पूर्ण हुनुपर्छ। गाउँमा जाने कपडा फरक हुन सक्छ, जङ्गलतिर हिँड्दा लगाउने कपडा फरक हुन सक्छ। हो, त्यसो भएको हुनाले हामीले कपडाको महत्त्व यहाँनिर छ भनेर हामीले बुझ्न सकिन्छ। हामीले कस्तो कपडा पहिरिने, कस्तो कपडा पहिरिसकेपछि आफूलाई कसरी अगाडि बढाउन सकिन्छ, यो कुराको ज्ञान हुन जरुरी छ। हामी जङ्गल जाँदा कस्तो खालको कपडा लाउने, सुट प्यान्ट लगाएर जाने पक्कै हुँदैन। त्यहाँ चाहिँ त्यो जङ्गलमा जाँदा ती काँडाहरूले नघोप्ने खालका कपडाहरू लाउनुपर्छ। त्यो लाग्यो भने नच्यात्तिने खालको कपडा लाग्नुपर्छ। हो, त्यसो भएको हुनाले जङ्गलतिर जाने कपडा यसो हुनसक्छ भने कार्यालय वा पार्टीमा जाँदा, मन्दिरमा जाँदा कस्तो खालको कपडा लगाउँदा उपयुक्त हुन्छ, त्यसरी नै हामी जानुपर्छ। तर मन्दिर जाने भनियो, सुट प्यान्ट लगाएर गयो भने के मन्दिर जानु उपयुक्त छ र? छैन नि। हो, पार्टी जानु पर्यो भने के कट्टु मात्र लगाएर जाने? त्यसो पनि हुँदैन। यस्ता कुराहरू एकदमै ध्यान दिनुपर्छ। त्यसै गरी नम्बर 4 मा सरलता नै सुन्दरता हो, बढी देखावटी होइन, सरल र आकर्षक बन्नुहोस् है। देखावटी बन्न दुनियाँमा के चल्छ त्यो होइन। जस्तै हाम्रो समाजको लागि अथवा हाम्रो ठाउँको लागि के पोसिबल छ, के सम्भव छ, त्यो कुरालाई चाहिँ एकदमै ध्यान दिउँ। किनभने हामीले देखावटी रूपमा यत्रो गहना लाएर, यत्रो सिक्री लाएर, हातमा सुनै सुन लगाएर एउटा बिहे पार्टीमा गइयो भने अथवा कुनै पनि ठाउँमा जाँदाखेरि सरल र सुन्दरता देखिँदैन मित्रहरू। कस्तो ठाउँमा कस्तो गहना लगाउने त्यो कुराहरू हुनसक्छ, कस्तो कुरामा कस्तो लुगा लगाउने त्यो कुरामा हुनसक्छ। अब मानौ न लुगा लगाउने नाममा यहाँबाट पुरा छातीभरि पुरा देखिने गरी हैन, तल साँप्रो देखिने गरी लगाउनु पनि मिलेन। पुरुष मान्छेले कपाल पनि त्यस्तै खालको के अरे बनाएर हिँड्नु पनि भएन। त्यसो भएको हुनाले जस्तो सरल देखिन्छ, सरल र आकर्षक बन्ने हिसाबले चाहिँ जाने उपयुक्त हुन्छ। हरेक क्षेत्रमा ठाउँ अनुसारको कसरी आकर्षक बन्न सकिन्छ यो कुरालाई चाहिँ एकदम ध्यान दिनुपर्छ। आफ्नो शरीर अनुसार कपडा छनौट गर्नुहोस्, शरीरको बनावट फिट अनुसार कपडा लगाउनुहोस्। किनभने आफ्नो शरीर चाहिँ एकदम सानो छ, कपडा चाहिँ ठुलो भयो भने त्यो राम्रो हुँदैन। अथवा तपाईँको कपडा चाहिँ सानो छ, शरीर ठुलो छ, त्यसरी पनि जानु भएन। त्यसो भएको हुनाले आफ्नो शरीरको बनावट अनुसार फिट हुने कपडा चाहिँ लगाउन जरुरी छ। त्यसै गरी नम्बर 6 मा सुगन्धित रहनुहोस्, हल्का पर्फ्युमहरू युज गर्नुहोस्। त्यो व्यक्तिले जुन डिओडोरेन्टले व्यक्तित्वमा ताजगी ल्याउने भएको हुनाले अथवा हल्का वासनाले चाहिँ आफ्नो व्यक्तित्वमा त्यो खालको सुगन्धित रहनका लागि पनि हल्का कहिलेकाहीँ वासनादारयुक्त थोरै लगाउने, बढीभन्दा बढी पर्फ्युमहरू पनि लगाइयो भने त्यहाँ राम्रो र उपयुक्त हुँदैन। नम्बर 7 मा पादुकामा ध्यान दिनुहोस्। सफा र मिलेको जुत्ता, चप्पल सम्पूर्ण लुकहरू पुरा गर्छ। त्यो कुराले पादुकामा ध्यान दिनुहोस्, किनभने सफा र मिलेको जुत्ता अनि चप्पल विभिन्न सम्पूर्ण लुकमा चाहिँ राम्रो हुनुपर्छ। जस्तै तपाईँले जुत्ता कालो रङको लगाउनु भएको छ पालिस भने त्यो बेल्ट पनि कालो रङको प्रयोग गर्नुपर्ने हुन्छ। कसले त भन्दा पुरुष मान्छेहरूले। त्यो आफूलाई कस्तो खालको उपयुक्त छ, कस्तो खालको बनाउन सक्छ, त्यसरी हामी जान सकिन्छ मित्रहरू। त्यसै गरी सकारात्मक शरीर भाषा राख्नुहोस्, राम्रो कपडासँग आत्मविश्वास जोड्नुहोस्। कस्तो खालको कपडा लगाउने, कस्तो खालको उपयुक्त त्यो खालको वातावरण मिलाउने हेर्नुहोस्, त्यो कुराको एकदम ध्यान दिनुपर्छ। किन त भन्दा शरीर सफा राख्नु पर्यो, सकारात्मक हुन पर्यो, भाषा राख्नुहोस्। भाषा कस्तो बोल्ने, लुगा एकदम टक्क लाउनु भएको छ, चिटिक्क लाउनु भएको छ, पार्टीमा जानुभएको छ, कुनै एउटा वेटरले तपाईँलाई खाना ल्याइदिएर आउँदैछ भने उसँग कसरी प्रस्तुत हुने, एकटा यहाँ त भन्ने कि बाबु यहाँ आऊ न, होइन, यसरी मिठास गरी बोल्न सक्नु पर्यो। बाबु यसो हो नि, होइन, यसरी जान सकिन्छ। त्यसो भने भाषिक शुद्धता हुन जरुरी छ। कसरी बोल्ने, कसरी खाने, कसरी बस्ने, त्यो कुरा निकै महत्त्वपूर्ण छ। त्यसै गरी नम्बर 9 मा एक्सेसरी कम तर सही प्रयोग गर्नुहोस्। घडी, बेल्ट, चस्मा, गहना आदि सन्तुलनमा राख्नुहोस्। चस्मा लगाउने नाममा यता लगाएर भयो त, यसरी लगाएर भयो, भएन। हेर्नुहोस् त, त्यसो भएको हुनाले चस्मा कस्तो ठाउँमा लगाउने, कतिपयले चस्मा पछाडिबाट फर्काइराख्नु भएको हुन्छ, कतिपयले चाहिँ घडी के गर्नु भएको छ, यतातिर नाडीमा हुनुपर्ने घडी यतातिर फर्काइराख्नु भएको हुन्छ, होइन, त्यस्तो हुनसक्छ। बेल्ट पनि त्यस्तै खालको हुनसक्छ। कसरी बेल्ट प्रयोग गर्ने त्यो कुरालाई एकदम ध्यान दिनुपर्छ। गहना लगाउने नाममा पुरा जिउभरि गहना अनि कपडा उस्तै खालको पनि हुनसक्छ। त्यसो भएको हुनाले आफूलाई घडी, बेल्ट, चस्मा, गहना आदि सन्तुलन राख्नुहोस्। आफ्नो जीवन के हो त्यसलाई बुझ्नुहोस्। आफू कसरी कस्तो खालको लुगा लगाउने भन्ने कुरा चाहिँ एकदमै ध्यान दिनुहोस्। त्यसै गरी नम्बर 10 मा रोजाइमा आफ्नो व्यक्तित्व झल्किनुहोस्, किनभने अरूको नक्कल होइन, आफ्नो स्टाइलहरू बनाउनुहोस्। किनभने रोजाइमा व्यक्तित्व झल्कदैन, तपाईँले आफ्नो अरूको नक्कल होइन, आफ्नो स्टाइलै फरक तरिकाले जुन बनाउनुहोस्। जसरी तपाईँको स्टाइल फरक छ भने तपाईँको व्यक्तित्व त्यहीँ झल्किन्छ, तपाईँको पहिचान त्यहीँ झल्किन्छ। त्यसो भएको हुनाले जहिले पनि आफ्नो व्यक्तित्वलाई झल्कने खालको वातावरण बनाउनुहोस्। त्यसै गरी मौसमी कपडा लगाउनुहोस्। गर्मीमा हल्का र जाडोमा बाक्लो कपडाको प्रयोग गर्नुहोस्, किनभने जाडो छ होइन, पातलो कपडा लगाएर थुर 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 गरेर हिँड्नु उपयुक्त हुन्छ र हुँदैन नि हो। त्यसो भएको हुनाले त्यो मौसम अनुसारको कपडा लगाउने बानीको विकास गर्नुहोस्। त्यसै गरी नम्बर 12 मा भन्दैछु, कपाल अनुसारको सन्तुलनमा राख्नुहोस्। आफ्नो हेयर स्टाइल र कपडा अनुहारले लुक्स बनाउँछ। त्यसो भएको हुनाले कस्तो खालको कपडा लगाउँदा उपयुक्त हुन्छ, तपाईँ कस्तो खालको बन्ने त्यो कुराले लुक्स बढाउने भएको हुनाले यसरी अगाडि बढ्ने वातावरणको विकास गरौँ। त्यसै गरी नम्बर 13 मा सधैँ नङ सफा राख्नुहोस्, हात सफा राख्नुहोस्, किनभने साना साना कुराले व्यक्तित्व झल्काउँछ। तपाईँले नङ पाल्नु भएको हुन्छ, तर यति लामो नङ यहाँ पुरा पुरो मैलो कोचिएको हुन्छ, त्यस्तो नङ राख्दा मान्छेहरू खान्छन् त पक्कै खाँदैनन्। हेर्नुहोस्, त्यसो भएको हुनाले आफ्नो सफा नङ र रङ राम्रो राख्नुहोस् र साना कुराले व्यक्तित्व झल्काउने भएको हुनाले हामी यसरी अगाडि बढ्न सक्छौँ। त्यसै गरी नम्बर 15मा अहङ्कार होइन, आत्मविश्वास देखाउनुहोस्, किनभने पहिरनले नम्रता झल्किन्छ। किन त भन्दा हामी आफैले बुझ्नुपर्ने कुरा यहाँ छ कि अहङ्कार देखाइरहँदाखेरि आत्मविश्वास देखाउँछ, किनभने तपाईँ को हो, तपाईँले गरिरहेको काम के हो, त्यो कुराले तपाईँलाई के गर्छ, तपाईँको जुन पहिरनले चाहिँ नम्रता झल्काइराखेको हुन्छ। त्यसरी अहङ्कार कहिले पनि नगर्नुहोस्। यति नर्भस हुनुहोस् कि, यति नर्भस हुनुहोस् कि कुनै पनि बेला तपाईँको अहङ्कार यो थियो भन्ने कुरा कसैले पनि पत्ता लगाउन नसकोस्। हात पहिरामा मिल्ने रङका कपडा लगाउनुहोस्, किनभने हात र खुट्टामा कसरी चाहिँ त्यो खालको रङ मिल्छ, त्यसरी लुक्स एकरूप बनाउन सकिन्छ। त्यसो भएको हुनाले हामीले आफ्नो जिउ अनुसारको कपडा लगाउन जरुरी छ। कलर पनि उस्तै उस्तैको कलरहरू चुज गर्न जरुरी छ। नम्बर 16मा कपडामा लोगो वा फेन्सी प्रिन्ट कम गर्नुहोस्। कति रुपियाँ परेको होइन, त्यो लोगोहरू किन चाहियो? क्लास लुक दिन सादा डिजाइन गर्नुहोस्। तपाईँ सादा हुनु पर्यो त, तपाईँलाई ठिक देख्नलाई होइन, क्लासी लुक दिनलाई त्यो खालको वातावरण हुनुपर्छ भने नम्बर 17मा सही भङ्गीमा उभिनु र हिँड्नुहोस्, किनभने पोस्टरले पहिरनलाई आकर्षक बनाउँछ। जस्तै तपाईँ कसरी उभिनुहुन्छ त्यो कुरा एकदम ध्यान दिनुपर्छ। जस्तो ठाउँमा उस्तै बसिदिनु भयो भने तपाईँले लगाएको लुगाको इज्जत नहुन सक्छ। तपाईँ आफू बस्दाखेरि कुन ठाउँमा बस्ने त्यो कुरा जानिराख्नुपर्छ भन्ने हो। त्यसो भएको हुनाले उभिँदा पनि कसरी उभिने भन्ने कुरा हुनसक्छ हो। त्यसो भएको हुनाले यसरी जान्न जरुरी छ। कपडाको गुणस्तरमा ध्यान दिनुहोस्, कस्तो खालको कपडा हो र कति दाम पर्छ। कम र राम्रो क्वालिटीको कपडा प्रयोग गर्नुहोस्। हामीलाई महँगो कपडा प्रयोग गरेर हामी कस्तो ठाउँमा प्रस्तुत भइराखेका छौँ अथवा कस्तो ठाउँमा उभिराखेका छौँ त्यो कुराको एकदमै ध्यान दिउँ। कपडाको गुणस्तरमा ध्यान दिउँ, कस्तो खालको कपडा लगाउने त्यो कुराको एकदम ध्यान दिउँ। कम र राम्रो क्वालिटीको कपडा प्रयोग गर्नुहोस्, किनभने राम्रो क्वालिटीको कपडा प्रयोग गर्दा तपाईँको लुक्समा पनि राम्रो हुने भएको हुनाले तपाईँले कपडा कम सल मूल्यको र राम्रो कपडामा ध्यान दिनुभयो भने अवश्य पनि राम्रो मान्छे देखिनुहुन्छ अथवा राम्रो पहिरन लगाएको हुन सक्नुहुन्छ। त्यसै गरी नम्बर 19मा छ, कपडा लगाउँदा आरामदायी महसुस गर्नुहोस्। अप्ठ्यारो भएको, असजिलो भएको जस्तो भयो भने आत्मविश्वास तपाईँको घटाउँछ। मान्छेलाई हेरे थाहा हुन्छ नि ऊ व्यक्ति कस्तो, ऊ कस्तो मान्छे हो, यो कुरा हेरे थाहा हुने भएको हुनाले आफूलाई असजिलो लाग्ने गरी त्यो कपडाले आत्मविश्वास घटाउने गरी आफू चाहिँ अप्ठ्यारो गरी बस्न हुँदैन। त्यसै गरी नम्बर 20मा सधैँ मुस्कानका साथ रहनुहोस्। राम्रो मुस्कानले नै सबैभन्दा राम्रो पहिरन हो, किनभने राम्रो मुस्कान भयो भने तपाईँ जहिले पनि पहिरन अनुसार मुस्कुराउन सक्नुभयो भने तपाईँ सही मान्छे हो भन्ने बुझ्छन्। ए कपडा राम्रो लगाएको छ, चिटिक्क परेको छ, तर मुस्कानै छैन, रिसाएको जस्तो गरिराखेको छ भने उसको जीवनमा ऊ राम्रो हुन सक्दैन हो। यस्ता कुराहरू जान्न जरुरी छ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा गर्दछु। नयाँ हुनुहुन्छ लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला मित्रहरू। पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनु छ हो। हामीले तपाईँसँग तपाईँले कुनै न कुनै कमेन्ट गरिदिनु भयो भने अथवा सबैमा सेयर गरिदिनु भयो भने पक्कै पनि हामीले फेरि पनि अर्को नयाँ विषयवस्तु लिएर आउनेछौँ भन्दै आजको यो श्रृङ्खलाबाट पक्कै पनि बिदा हुनुपर्छ। बिदा हुनुभन्दा अगाडि यो अमूल्य समयका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।